त्यहाँबाट त्यो घुमाउने क्या, त्यो घुमाउने बिस्तारै।
यहाँ घोचो।
नाइस। ल, these are final. ग्रेभीको साथ बाह्रकुडा।
बिचमा गएको छ होइन, त्यो ठाउँ, त्यहाँको घरहरू त लाख महँगो।
Nice. Hello guys, welcome to my channel Connect with Karki. अब यो इभिनिङको आजको दिनमा हामी तिन ठाउँ गयौँ होइन। अब यो इभिनिङ यो शाम मस्ताना जस्तै होइन, फिसिङ गर्न जाँदैछौँ हामी। कहाँ भन्दा त on the way to Hobart भनेको इगल हक नेक। फिसिङ चाहिँ हामी अब एक घन्टापछि गर्छौँ डार्कमा, तर बिफोर that हामी चाहिँ ब्लो होल जान्छौँ, यसो हेरेर आउँछौँ यहाँको यो साइडको ब्लो होल कस्तो रहेछ भनेर है त। अब त्यसपछि हामी माछा मार्न चाहिँ यहाँ जान्छौँ है। कतिजना मान्छे रहेछ नि हेर्नु पऱ्यो माछा मार्नलाई। अहिले एउटा मात्रै सोल्टी रहेछ। अब हामी चाहिँ इगल हक नेकमा आइसकेका छौँ। हाम्रो यो जेटी अल टाइम फेभरेट जेटीमा जान्छौँ। तिनवटा पासा लिएर रड लिएर जाँदैछौँ। अब कतिवटा माछा पर्छ थाहा छैन। पहिला पहिला त बकेट फुल अफ माछा पारेर जान्थ्यौँ।
DMX is playing on the background as well.
Yes!
So we're gonna give it to you.
Yeah.
X gonna give it to you.
Yeah.
Let's go.
Feel the cold now.
That's right.
That's our Squid, our bait.
bait. This is the bait we're gonna be using. It's We got some squid here.
And our hooks.
We got some prawns. That's the bait we're gonna use. It's our hooks and stuff. And we got three fishing rods.
And that's Kera From my brother.
Yeah.
I hope you like it. And we have our three rods.
अब यसले नहाल्ने बनाइन्छ यो video. This is the केरा from this केरे. अब यसले हाल्दैन यो भिडियो।
हालिदिन्छु म। ल, हामी चाहिँ अहिले इगल हक नेक, हामी नेपाली तथा सबै फिसिङ गर्ने सोखिन मान्छेहरूको फेभरेट स्पटमा आइसकेका छौँ।
म त्यो केरा खाँदैछु।
पोइन्ट त्यही हो। यहाँ चाहिँ हामी यत्रो यता कत्ले माछा, असला, बुलेट सबै मार्छौँ। अब सामान केही राखेको ल्याएको छैन, बकेटहरू अब गोजीमा हालेर कतिवटा बकेट त ल। अनि पारा सेफले चाहिँ chicken curry, sorry, fish curry बनाउँछ, नत्र यो यहाँको बेट्सको चिकन बनाउँछु भनेको छ। स्क्विड र prawn. Alright, thank you very much. त्यहाँबाट त्यो घुमाउने क्या, त्यो घुमाउने, बिस्तारै घुमाउने, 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 यहीँ त्यो घुमाउने। ए, भइसक्यो।
डर लाग्यो। यहाँ घोचो हाल्यो।
अँ। अब पार बस्नुन्जेल चाहिँ खाने भयो। नाइस। राख। ल, अलराइट भाइ, हो त निकाल्नु।
झन्डै फेरि पानीमा हालिदिएँ क्या।
Good one, good one, very good one. ल, अब हेर्नु न, ब्याक टु ब्याक बिच्दा। ओहो, हाल हाल फेरि। अन्त एनाकन्डै पार्ने भएछ त्यो त मुठोले त।
What's the legal limit?
माछा सफा उस गर्न आउँछ नि, सफा गर्न त आउँछ नि तँलाई, गिलहरू निकाल्न आउँछ नि। तँलाई एउटा सिकाउँछु, तैँले गर्ने भाइ त्यो त बुझ्ने। पारेको थियो। ठुलो पारे भित्रले। मैले नि पारेँ भनेको त। अब यो यो समातिदिन्थ्यो। ठुलो पारेछ बिस्तारले।
अँ।
तल हान न सर, जुम गर।
खोइ।
पऱ्यो।
माछै देखिएको छैन अनि।
देखेनौ?
होइन, म छोडिदिन्छु। झन् छोडिदिएको त गयो।
छ नि।
नाइस बाह्र।
नवीन कार्कीले एक दिन होला होइन।
नबिज हानिदियो।
हजुर।
सबले एउटा मेरो यही हो। सानो रहेछ चाहिँ फालिदिन्छु यो।
यो त ठुलै छैन र।
ठिकै छ।
यो खोइ ठुलो आएको।
ल बिता त लास्टै ठुलो पार्छ एउटा त। 12 कोटा पारेको छ बिताले तर।
12 कोटा, 13 कोटा।
मैले भने नि।
खै बाबु, यो खोल्छु त एकचोटि। अँ।
हिँडेको
खोइ।
आमा, यहाँ नहेरेको अलिकति हिँडेको। छोडिदिन्छु म। ल बिता हेऱ्यौ।
अँ।
ल, these are final.
सानै त्यही आयो, अहिलेकै माछा आयो। त्यस्तै लाग्यो मलाई। दाइको चाहिँ ठुलै छ।
म चाहिँ अहिले मेरो साथी बल्छी धुर्बेसमा छु। ठुलो बल्छी अरे, सानो बल्छी अरे। तर आजको हाम्रो ट्रिप चाहिँ, सरी, जोक अपार्ट, ट्रिप एकदम रमाइलो भयो होइन। बिहानदेखि हामी निस्केको, सिडनीबाट साथीहरू बिहानबाट आएर एयरपोर्टबाट पिकअप गरेर पोर्ट आर्थर गएर क्रुज चढेर त्यसपछि रिमार्केबल केप पुगेर त्यसपछि हामी छौँ यहाँनिर eagle हक नेक fishing जेटीमा, त्यसपछि नेकमा।
Remarkable Cape. त्यसपछि we came fish at Eagle Hawk.
अब माछा त यति छ ल।
And this is what we got. Look at the size of this one. Look at it.
Beauty. पहिला पहिला त ओठे परेन हामीलाई, ओठेले चाहिँ धोका दियो। ल हस्, thank you.
That was that one.
And
Look at that. That's a good one.
okay, beauty.
ल, ठुलो बल्छी and सानो बल्छी out.
सानो out now. Thank you very much. अब चाहिँ प्लेटिङ हुँदैछ है यहाँ।
खाइसक्यो सब बार्बिक्यू गरेको थियो।
पक्ला र क्याउली, अचार, rice with a fried fish.
fish.
Beautiful
सबैलाई टाउको हालिदिन्छु एउटा एउटा।
है, सही हो। त्यसपछि यहाँ के छ?
दाल।
त्यसपछि हामी दुइटा
ग्रेभी, ग्रेभीवाला पनि छ है यहाँ फेरि।
ठ्याक्कै फोटो छ कि 26, 23मा यो मारेर रहेछ, 26मा उस गरेर 26मा
नाइस। यो चाहिँ बाह्र कोडा है, यो बाह्र कोडा हो।
फ्लाइट रहेछ।
अनि त्यसपछि अब यहाँ छ हाम्रो यो चाहिँ म्याकरल, फ्राइड म्याकरल। हिजो अस्ति चाहिँ दाइ समात्नु, हिजो चाहिँ दाइ बिजी भएर दाइ चाहिँ जानु भएन। को आउँदा चाहिँ
सासमा
त्यो लगेको र इगल हक
हामी गएको त अनि उसको सालालाई मैले मात्रै एउटा एउटा समातेको।
टाइम अलिक मिलेन होला दाइ।
हजुर,
यस्तो यस्तो प्लेट टाइम के कतिखेर जानुभएको थियो
त्यहाँ त्यस्तो त्यही टाइम थियो, रातिकै बेला
बिचरा?
तिहारको बेलामा भनौँ न।
टाइमिङ रहेछ। चलाएर अब रेडी भइसकेको छ।
मैले यस्तो गर्दाखेरि
इगल हक नेकमा मारेको माछा हो यो। फ्राइड चाहिँ बाह्रकुडा हो भने अब बाह्रकुडा।
होइन, हालेको छुइनँ कि ल पहिला दिउँ अन्त।
अनि त्यसपछि यो
यसो हेऱ्यौँ अनि त्यसपछि
सरी फ्राइड चाहिँ म्याक्रल हो, सरी म्याक्रल हो। अनि बाह्रकुडाको चाहिँ हामीले चाहिँ उ गरिरहेछौँ
फेरि यो चाहिँ त्यति टाढा होइन नि, फेरि यो चाहिँ यहीँ हो। फेरि फ्रिमोन्ट फेरि यस्तो दामी छ होइन, यसरी बिचमा गएको छ होइन त्यो ठाउँ, त्यहाँको घरहरू त लास्ट महँगो महँगो त्यो होलिडे हाउसहरू सही छ।
पुरै ग्रेभीको साथ बाह्रकुडा। नाइस.
यो चाहिँ हो।
कहाँ छ?
सेफ सफा गरेदेखि सबै।
Head chef, head chef, sous chef, helper.
कहाँ छ हौ? ऊ ल्याउनु पर्छ हजुर।
हजुर दा।
उसले
For this beautiful meal, and I would like to thank everybody who were involved in this preparation. All right.
हामी त खाने मात्रै भयो त भाइ। टेस्टिङ हो।
माछा पनि मैले त धेरै मारिनँ, दुईवटा मात्रै मारेको। अरू सब त्यहीँ मार्ने हुन्।
तर हिजो त अनिसा र भाउजूले हो, मैले भन्दा नि बढी मारेर।
है। खतरा, ब्याक टु ब्याक। एमेचरहरूले धेरै मारे, हामी यस्तो प्रो।
अनिसा र भाउजूले नै हो धेरै मारे।
Thank you very much.
मारेन।
त्यो हिडन टेल एभ्री वान है, यस्तो मिठो खाना खानेकुरा बनाएकोमा अब सबजनाले होइन, फ्रम स्क्रच सबले एकदम एफोर्ट दिनुभएको थियो।
फ्रम स्क्रच।
अब जस्तै कस्तो हुँदैछ, म चाख्छु पहिला अनि म भन्छु है।
मिठो भएको छ है।
दामी दामी। म सबैलाई के भन्छु भने दर्शकहरूलाई चाहिँ टाइम एनफमा कहिले काहीँ चाहिँ गइरहनुपर्छ फिसिङको लागि। Alright, fishing is good some time.